आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गोरखकाली माता। आध्यात्मिक शक्तिलाई शक्ति सन्तुलनसँगै देशको विकास गर्नुपर्छ, अध्यात्मले नै परिवर्तन ल्याउँछ भनेर अहोरात्र खट्नुहुने गोरखकाली मातासँग हिन्दू टिभीका लागि सागर थापा आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। माताश्री, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ? राष्ट्र राष्ट्रियताका कुराहरू ठुल्ठुला रूपमा उठ्छन् क्या, अब बुलन्द रूपमा उठ्न पनि थालिसके।
हजुर
प्रधानमन्त्री शेरबहादुर देउबा बेलायत जानुभएको छ अहिले। उहाँले चाहिँ त्यो बेलायतमा रहँदा लुगा लगाएको देख्नुभयो कतै
मैले हेरेको छु।
है? उहाँले त नेपालको ढाका टोपी बिर्सिनु भएछ, दौरा सुरुवाल बिर्सिनु भएछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उभिएर हेर्दा त उहाँ चाहिँ कतै त्यही बेलायततिरको कुनै एनजिओमा काम गर्ने कर्मचारी हो कि अथवा त्यहीको ब्रिटिस सेनाको कुनै एउटा पूर्व सैनिक पो हुन् कि जस्तो पो देखिए त। प्रधानमन्त्रीले राष्ट्रियताको लागि राष्ट्रिय पोसाक लाउनु पर्दैन
अब यही त म भन्छु, अब त्यही हाम्रा छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ हेर्नु, अब उहाँ चाहिँ सन्त जोगी भएर त्यत्रो चाहिँ देश हाँक्नु भएको छ। अनि हाम्रा यी नेताहरू चाहिँ डलरवादी, आइसीवादी, राष्ट्रियता पोषक मास्ने यिनीहरू, राष्ट्रिय अब भने न धार्मिक कानुन बन्छ, प्रत्येक नेपालीले दौरा सुरुवाल लाउनै पर्छ, लाउनै पर्छ।
भनेपछि राज संस्था आएपछि लाउनै पर्छ।
त्यो बिस्तारै आउँछ। यिनीहरू कतिसम्म छाडा हुन्छन्, कतिसम्म बिग्रिन्छन्, कतिसम्म यिनीहरू भोलि त गोरखनाथ बाबाको दायरामा यिनीहरू यति दण्ड पाउँछन्, यति दण्ड पाउँछन्।
त्यही दण्ड पाउँछन् भन्ने डरले होला के कार्यवाहक प्रधानमन्त्री हुँदा बालकृष्ण खाँडले पशुपति दर्शन गरे, भोलिपल्टै फेरि रामचन्द्र अधिकारी पनि, रामचन्द्र पौडेल पनि दौडेर गएर दर्शन गरे क्या। भनेपछि कङ्ग्रेसहरूमा अब यसो मलाई भगवान्ले दण्ड पो दिन्छन् भन्ने डर हो।
हो, हजुरलाई दण्ड त प्रकृतिले दण्ड दिन्छ। जस्तो भारतका प्रधानमन्त्री चाहिँ भारत माता की जय भन्छन्, हाम्रा यहाँका प्रधानमन्त्रीहरू देश चलाउनेहरू चाहिँ डलर माता की जय, फतिमा माता की जय भन्छन्। यस्ता राष्ट्रघाती नेतालाई त टुँडीखेलमा लगेर फाँसी दिनुपर्ने, तर के गर्नु, सत्ता उनीहरूको हातमा छ, फाँसी दिने पनि आउँछ। अब पक्नु, धैर्य गर्नु, धैर्य गर्नु। अब प्रकृति आमाले कति सहने, नेपाल आमाले कति सहने, यी अकुतलाई कति पालेर बस्ने, यी कुख्यातहरू हुन् क्या, यी भ्रष्ट हुन्, यी राष्ट्रघाती हुन्, यिनीहरूलाई त टुँडीखेलमा लगेर झुन्डाउने समय आउँछ
अब झुन्डिने पालो कसको आउला?
घातीहरूको
तपाईँ भन्नुहुन्थ्यो क्या बेला बेला, जस्तो धेरै नेताको हत्या हुन सक्छ, के छ कति नेताहरू जालान्
अवश्य। अब भनिन चार भाग लाग्छ, अब चार भागमा एक भाग मर्छन्, एक भाग जेल जान्छन्, एक भाग भाग्छन्, एक भाग मिल्छन् सोही राज्यमा भनेर त मलाई 65 सालमै गोरखनाथ बाबाले लेखाउनु भएको छ। त्यो समय आउँदैछ, यो प्रपञ्च मिलाउँदै आउनु छ। तपाईँ हामीले मिलाएर मिल्ने होइन। यो कोरोना हजुरले ल्या हो, चाइनाले ल्या हो, भारतले ल्या हो, प्रकृति माताले ल्या हो यो। किनकि आज विश्व नै पापै पाप। अहिले हजुरलाई अमेरिकामा थाहा छ 1 करोड 30 लाखले जागिर राजीनामा दिइसके। जति धन कमाउने के रहेछ त, आखिरी मरिने रहेछ। किनभने आफ्नो परिवार छोडेर, आफ्नो घर छोडेर, आफ्नो व्यवसाय छोडेर, आफ्नो कुलमुल छोडेर पैसा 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 भनेर दौडेका थिए। अब पैसाले के गर्छ र, पैसाले बचाउँदो रहेन रहेछ भनेर आफ्ना आफ्ना घर गृहस्थी सम्हालेर अमेरिकामा 1 करोड 30 लाखले अहिले जागिर छोडेर आफ्नै घरबारमा फर्किएका छन्।
भनेपछि देश सङ्कट मात्र विश्व नै सङ्कटमा छ
विश्व सङ्कट, अनि कोरोना माई भनेको विश्वलाई सङ्कट भनेको हो। पैसा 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 भने हिँडे नि त। आज फलानुको यति ब्याङ्कमा यति ब्यालेन्स छ, फलानुकोमा यति ब्याङ्क ब्यालेन्स छ भनेर आज पैसा टेबलमा एउटा मान्छेले खर्च गर्नु पऱ्यो नि, यहाँ करोडौँ खर्च गरे हुन्छ। एउटा गरिबले चाहिँ एक छाक भात खानुमा त्यतातिर सेवामा जाउँ न, त्यो सेवा गरे कमाइ अनुसार सेवा गरेको भए 10 अंश 10 अंश छुट्टाएर सेवा गरेर आज कोरोना आउने नै थिएन।
भनेपछि पापको उपज हो भन्न खोज्नु भएको
हो, पापको उपज हो। माना पाथी नि भरेपछि के हुन्छ, पोखिँदैन। माना पाथी त छ नि,
भनेपछि त्यो अवस्था आएको।
त्यो अवस्था अवश्य आएको।
जस्तो नेपाली मौलिकता, नेपाली सनातन परम्परा, हिन्दूहरू, खास गरी हिन्दूहरूका दोस्रो ठुलो महाचाड शुभ दीपावली तिहार, यो बेला देउसी र भैलोको पनि प्रसङ्ग छ क्या।
हजुर,
सरकारले त देउसी र भैलो 9 बजेभन्दा उता नखेल भनेर रोक्यो नि, के भन्नुहुन्छ?
अब यसलाई के भन्छु भने बाबु, यो भैलो जुन हाम्रो यो धर्म रीतिरिवाज संस्कार पनि हाम्रो रीतिरिवाजमा हामी बाँधेर चाडबाड मनाएका छैनौँ, भन्नु न, विकृतितिर गयो क्या हाम्रो धर्म संस्कृति रीतिरिवाज विकृतितिर गयो। विकृतिले गर्दा कसरी भन्नुहुन्छ भने अब जहाँ ठुला बडा छन्, जहाँ पैसा बढी दिन्छन् त्यहाँ भैलो खेल्ने, पहिला पहिला भैलो खेलेर आशीर्वाद दिएको नि आशीर्वाद दिएको लाग्थ्यो होइन। अब अहिले त जमघटमा अनि त्यही भएर अनि मान्छे कोही चोरी केस बढ्ने, कोही बलात्कार केस बढ्ने, कोही अब लुटलाटहरू बढ्ने, त्यसमा त नराम्रो त्यो विकृति आउँछ भनेर सरकारले त्यो गर्नु ठिक हो बाबु, त्यो एकदमै ठिक हो।
होइन, मलाई बुझाइदिनुहोस् त, क्रिसमसमा रातभरि नाच्न पाइन्छ होइन, हिन्दूहरूकै चाड मात्रमा चाहिँ कोरोना पनि आउँदो रहेछ, असुरक्षा पनि हुँदो रहेछ। अनि के हामीले तिरेका करले चाहिँ डम्फु बजाएर बस्छन् तिनीहरू?
अब यस्तो हो नि त, क्रिसमसमा रातभरि नाच्न पाइन्छ, न्यु इयरमा रातभरि नाच्न पाउँछन्, त्यही त हाम्रो धर्म रीतिरिवाज संस्कारलाई हामीले कुल्चेर विदेशी संस्कारलाई अँगालेका छौँ। अनि हामीले कसलाई भन्ने, हाम्रै छोराछोरीले अँगालेका छन्, हजुरकै छोराछोरीले अँगालेका छन्। अब हजुर चाहिँ क्रिसमसमा चाहिँ अब नाच्ने रेस्टुरेन्टमा होटलमा नाच्ने भने चाहिँ त्यो सीमित एरिया भयो नि त, घर घरमा गएर चाहिँ उ गरेको छ नि मान्छेले यहाँ घन्टी बजाएको बजाएको गर्छ, ढोका ढमझट पारेका हुन्छन्।
भनेपछि विकृतिलाई हटाएर संस्कृति जोगाउनु त पर्ला नि,
संस्कृत जोगाउन पनि त्यही किसिमको गर्नु पऱ्यो नि त। उहाँहरूलाई त अब 6 बजीदेखि 10 बजीसम्म त ठिकै हुँदैछ, 10 बजी उता त रात्रि छाउँछ, रात्रि पछि चाहिँ बालक वृद्धहरूलाई पनि गाह्रो हुन्छ, त्यतिखेरमा कमाउने ठाउँमा कमाइहाल्छ नि। त्यो त म त एकदम ठिकै मान्छु, किन सुरक्षित भयो नि त।
त्यस्तो लाग्छ।
अवश्य
तर नेपालमा रहेका क्रियाशील रहेका धार्मिक संस्थाहरू त परिआए खुँडा उठाउँछौँ पनि भन्छन् नि त, किनभने हाम्रो संस्कृतिमाथि बन्देज लगाउने सरकार होइन। सरकारले हिन्दूकै मात्र मठ मन्दिरमा कोरोना देख्छ, हिन्दूकै चाडबाड आयो भने कोरोनाले महामारी भयो भने सम्झिन्छ। न यहाँ क्रिसमसको कुरा हुन्छ, न राजनीतिक पार्टीले गर्ने लाखौँको सभामा पनि कोरोना देख्दैन क्या। अहिले माताले हेर्नुभयो होला, सहरमा देख्नुभयो भने कोरोना छ र जस्तो लाग्छ। विडम्बना, एउटा ठाउँबाट टेकेर अर्को ठाउँ जान कठिन छ, त्यहाँ कोरोनालाई कुनै महामारी हुँदैन। तर हिन्दूकै चाडबाडमा मात्र सरकारले कोरोना देख्छ क्या, कतै यहाँ विदेशी चलखेल छ कि पनि भन्छन् नि त।
विदेशी चल्के छ, हाम्रो रिमोट कन्ट्रोल नै विदेशीले चलाएको छ क्या, नेता पनि विदेशीले चलाएको छ, यो चाहिँ म मान्छु है, बुझ्नु भएन कि। अब भैलो खेल्न 10 बजेसम्म चाहिँ त्यो ठिक हो क्या, किनभने त्यहाँ महिला बालक वृद्धहरू सबै गएको हुन्छ, त्यहाँ बलात्कृत हुन्छ, कसैले बम पड्काइदिन्छन्, अहिले स्थिति नै यस्तो छ क्या, अवस्था एकदम डरमर्दो छ होइन। त्यो ठिक छ आमा। अब हजुरले यो अब हजुरले के भनिसकेको थियो अरे अहिले प्रश्न के गरिसकेको थियो?
जसरी मान्छेले आफ्नो संस्कृति भनेको प्राण हो क्या, तर संस्कृतिलाई मौलिकता दिएर मनाउँछु भनेर कोही आए भने त्यो मौलिकता मनाउन पाउने अधिकार त यति बजेसम्म गर भन्ने अधिकार कसलाई दियो भनेको क्या।
प्राण हो
र सार्वभौम सत्ता सम्पन्न मुलुकको नागरिक भन्ने हामी, तर हामीलाई त यति बजेबाट ननिक्ली, त यति बजेबाट भित्र जा भनेर जति पनि भन्न पाइन्छ भने के यो संस्कृतिमाथि हस्तक्षेप गर्न पाइन्छ? चेतना जगाउने हो नि त राज्यले, यो चिज नगर भन्न मिल्दैन।
होइन, यस्तो नि त, यस्तो बाबु, त्यो चाहिँ अब आफ्नै सुरक्षाको लागि हो। किनभनेदेखि अब अहिले हेर्नु डकैती कति बढेको छ, बलात्कार कति बढेको छ, त्यो अब तिहार मनाउन नदिएको भए, दसैँ मनाउन नदिएको भए, बुझ्नु भएन कि विरोध छैन त्यस्तै।
भनेपछि यहाँ चाहिँ त्यो पक्षमा हुनुहुन्छ, भनेपछि यसमा तपाईँको विरोध छैन। मैले अर्को कुरा बुझ्न खोजेँ क्या, राष्ट्रिय जनगणना 2078 1 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुँदैछ।
हजुर
देशभरबाट जनगणनाको कार्यको लागि भनेर प्रारम्भिक तथ्याङ्क लिएको केन्द्रीय तथ्याङ्क विभागले बताएको छ।
हजुर,
तर यो बीचमा अब हिन्दूहरूमा फाटो ल्याउने काम भएको छ। एकातिर मस्टो भनेर आउँछन् होइन, जो मस्टो भन्नाले चाहिँ आफ्नो कुलायन पूजा गर्नेलाई मस्टो भनिन्छ, धर्म आफैमा होइन, त्यो सनातन धर्म हो। त्यसै गरी अर्को कुरा के आइरहेको छ भने मङ्गोल भनेर आइरहेका छन्, हिन्दूहरूमा चिरा चिरा बनाएर हिन्दूलाई कमजोर बनाउने। 68 सालको जनगणनामा नेपालको इतिहासमै सबभन्दा बढी हिन्दू लेखिएको वर्ष हो। अब भन्नुहोस्, तपाईँ आग्रह गर्न सक्नुहुन्छ, यसपालिको जनगणनामा तमाम नेपालीहरूले आफूले जुन सनातन धर्म मान्छन् त्यसलाई के लेख्नुपर्छ भनेर भन्नुहुन्छ,
हिन्दू ल्याउनुपर्छ त्यो त।
के भन्नुहुन्छ उहाँहरूलाई?
हामीले बाउ बाजेदेखि मान्दै आएको अहिलेसम्म शब्दमै हिन्दू छ। अब यो वैदिक सनातन भन्न नै आउँदैन मलाई त, वैदिक सनातन हिन्दू, हिन्दू हुनुपर्छ।
हजुर,
हामी हिन्दू, हिन भनेको हीन भावनाबाट दूर भएकोलाई हिन्दू भने हो। हिन्दूले के छ, समस्त चराचरलाई अँगालेको छ, त्यसमा कुनै त छाड र म छाड भन्ने नै छैन, सबैलाई बराबर। तर हिन्दूले पनि कति बिगारेको त छ भन्छन्, कति अब त्यस्तै पनि छ, मस्ट भनेका छन्, के भनेका छन्, यी सबै यी कमाइ खाने भाँडा हुन्।
भनेपछि बेधर्मीको इसारामा होइन, आफ्नै स्वधर्ममा लेख्नुपर्छ हिन्दू।
अवश्य।
जस्तो अर्को कुरा छ के माताश्री, यहाँनिर दिनभरि मान्छे हिँड्छन्, बाटो बिराएर हिँडेका हुन्छन्, साँझ घर फर्कन्छन् क्या।
हजुर।
चराचुरुङ्गी कहाँबाट कहाँ पुगेका हुन्छन्, कता कता हुन्छन्, तर साँझ उसले त्यति धेरै ठाउँ टाढा टाढा पुगे पनि त्यही रुखमा आएर बास बस्छ। त्यसै गरी यो जो हिन्दू छोडेर अरू अरू धर्महरू अँगालेका भए पनि वास्तविक उनीहरूको आमा परिवर्तन हुँदैनन् र धर्म पनि परिवर्तन हुँदैन भने चाहिँ यदि अब यो जनगणनामा वास्तविक आमाको आमा सम्झेर हिन्दू लेख्नुपर्छ कि पर्दैन?
अब यो जगत जननी माता हाम्रो नेपाल आमा हो। धर्म परिवर्तन गर्नु भने आमालाई परिवर्तन गर अनि मात्रै धर्म परिवर्तन गर भन्छु म है। होइन भने तिमीलाई त्यो आमाको श्राप लाग्छ। जुन नेपाल आमाको छातीमा कुल्चेर तपाईँले अहिले सास प्रश्वास लिँदै हुनुहुन्छ, जुन अब एउटा जन्मिएर एउटा आज वृद्ध अवस्थामा पुग्नु भएको छ, त्यही अब त्यही सम्झेर पनि हजुरले हिन्दू लेख्नु। जनगणना हजुरको घर घरमा दैलो दैलोमा आयो भने हजुरले म हिन्दू हिन्दू नै लेख्नुहोस्, हिन्दू
भाषा नेपाली लेख्नुहोस्।
भाषा नेपाली लेख्नुहोस्, धर्ममा हिन्दू लेख्नुहोस्, भाषामा नेपाली। हामी नेपाली विश्वमा पहिचान हुनेछ। विश्व हामी नेपाली मात्रै होइन, हामी गोर्खाली पनि हौँ, वीर गोर्खाली नेपाली हौँ हामीले। त्यही भएर नेपाली लेख्नुपर्छ, हिन्दू लेख्नुपर्छ, कसैको लैलोमा लाग्नु होइन भने हामी यस्ता जनगणना मान्दैनौँ। लुजा।
हस्, समय दिनुभयो माताश्री, धन्यवाद।